नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो खेमकुमारी युट्युब च्यानलमा। आज बिहान हामी मन्दिर आएको अनि म यहाँ पूजाको सामान किन्दैछु। बिहान घरबाट निस्किँदा चाहिँ भिडियो बनाउन पाइएन, किन भन्दा हतार हतार भयो। अनि सरासर हामी मन्दिर आइसक्यौँ। मन्दिर आइसकेपछि चाहिँ म पूजाको सामान किन्दैछु मन्दिर बाहिर। मन्दिर पुगेर म लाइनमा बसिसकेँ। आज आइतबार हो, तर पनि मन्दिरमा एकदमै लामो लाइन रहेछ। यो गणेश मन्दिरमा चाहिँ लाइन छ। हेर्नु त साथीहरू, यति लामो लाइन छ। मैले लाइन तपाईहरुलाई देखाएँ। यो गणेश मन्दिरमा लाइन छ, अरू मन्दिरमा चाहिँ त्यति धेरै लामो लाइन छैन। अनि मान्छेहरू हुनुहुन्छ। अनि पानी पर्ला जस्तो गरिरहेछ कि, सानो मसिनो पानी परिरहेछ। बुढो म छोरी आएको, छोरी र बुढो त्यहाँ पर हुनुहुन्छ। अनि म चाहिँ लाइनमा छु। अनि हेर्दै जानु है त साथीहरू। उहाँहरू चाहिँ मभन्दा पछाडि हुनुहुन्छ। यो चाहिँ मन्दिर वरिपरिको पर्खालहरू हो। अनि यस्तो पर्खालहरू पहिला चाहिँ थिएन। अनि लगभग कति भयो होला, यो 3-4 वर्ष यस्तो भयो होला यो पर्खालहरू लगाइएको छ। अहिले चाहिँ राम्रो बनाइएको छ देउतीबज्यै मन्दिरको परिसर। अनि यो टाइलहरू पनि बिछाइएको छ, रुखहरू छ, अनि यहाँ सीसीटिभीहरू पनि जोडिएको छ। तपाईहरु देख्न सक्नुहुन्छ, मैले तपाईलाई देउती बज्यैको परिसर देखाइराखेको छु। साथीहरू, मैले पूजा गरिसकेँ। अनि मैले पूजा गर्दाखेरिको भिडियो चाहिँ बनाइदिने मान्छे भएन। अनि बाबाले छोरी समातेर बस्नुभयो, त्यही भएर त्यो भिडियो चाहिँ उपलब्ध हुन सकेन। अनि त्यसपछि चाहिँ पानी पर्यो कि, एकदमै ठुलो पानी पर्यो। अनि हामी चाहिँ यता पिपलको रुखमुनि बसिरहेको छौँ।
हाई भन, हाई भन न, यसो गर न।
मन्दिर आएपछि कस्तो मनै शान्त हुने कि होइन साथीहरू। यहाँ भजनहरू बजाइराखिएको छ। अनि मान्छेहरू यहाँ गाडी पूजा गर्न आउनु भएको छ, अनि आफ्नो भाकलहरू पुरा गर्न आउनु भएको छ। यो चाहिँ बलि हान्ने ठाउँ हो। यहाँ दसैँको अष्टमीमा विशेष गरी बोकाहरू काटिन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ नरिवल फुटाउने ठाउँ, अनि त्यहाँ ध्वजाहरू बाँध्ने ठाउँ पनि छ। यहाँ चाहिँ प्रतीक्षालय बनाइएको छ। अनि यहाँ चाहिँ अहिले पानी परेर मान्छेहरू बसिराख्नु भएको छ। यो मन्दिर भने दुर्गाको मन्दिर हो। हामी एकछिन बसिसकेपछि पानी अलि कम भयो। त्यसपछि हामी फर्किन थालिरहेको थियौँ। फेरि फर्किँदै गर्दा फेरि एउटा भिडियो गेटबाट हिँडेर भित्र आएको बनाइहालौँ न त भनेर चाहिँ यो भिडियो पनि बनायौँ। अब साथीहरू हामी घर फर्किन्छौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।